नमस्कार नानीहरू, आज म त्रिभुवन ढकाल तपाईहरु समक्ष कक्षा 12 मा आउने टर्म 2 परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् भन्ने विषयमा सीबीएसईले स्याम्पल क्वेसन पेपर अपलोड गरेको छ र त्यो स्याम्पल क्वेसन पेपर लिएर आएको छु। तपाईहरुले पढ्नुपर्ने पुस्तकहरू अथवा पाठहरू, त्यसबाट आउने प्रश्नहरूको ढाँचा आदि तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस्, सर्वप्रथम तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ ब्लू प्रिन्ट कक्षा अथवा क्लास 12 नेपाली विषयको र विशेष गरेर तपाईहरुले पढ्नुपर्ने पुस्तक अनि पाठहरू र त्यसबाट लामा छोटा कस्ता प्रश्नहरू आउँछन् अनि कति कति अङ्कका आदि दिएको छ। कथा सङ्ग्रहबाट माछाको मोल र रूपको मूल्य पढ्नुपर्ने हुन्छ। सर्ट आन्सर त्यहाँबाट दिइन्छ भने 2 मार्क्स गोटाको एउटा र 3 मार्क्स गोटाको दुईटा गरेर जम्मा 8 मार्क्सको प्रश्न पाइन्छ त्यहाँबाट। भने निबन्ध सङ्ग्रहबाट हाई हाई अङ्ग्रेजी तपाईँले पढ्नुपर्ने हुन्छ, एउटै निबन्ध मात्रै, त्यो एउटा निबन्धबाट लङ आन्सर आउँछ 4 मार्क्स गोटाको दुईवटा। त्यसरी नाटक सङ्ग्रहबाट नाटक साधारण परिचय तपाईँले पढ्नुपर्छ र एउटा एकाङ्की नाटक बन्दिनी पढ्नुपर्ने हुन्छ। यी दुईटाबाट लङ आन्सर एउटा आउँछ 8 मार्क्स, अनि लङ आन्सर एउटा आउँछ अनि सर्ट आन्सर दुईटा जगेर 4-4 गरेर 8 मार्क्सको हुन्छ। यसरी नै नेपाली साहित्यको ऐतिहासिक परिचय भन्ने एउटा सानो पुस्तक छ, त्यसबाट नेपाली साहित्यको परिभाषा भन्ने पाठबाट सर्ट आन्सर आउँछन् जम्मा दुईवटा 3 मार्क्स गोटाको आउँछ र 2 3 6 मार्क्सको यो भयो। त्यसरी नै राइटिङ कम्पोजिसनमा व्याकरणबाट तपाईँ लङ आन्सर भनेर भेट्नु पर्ने। त्यो लङ आन्सर चाहिँ 5 मार्क्स गोटाको दुईवटा गरेर 5 10 पाइन्छ भनेको एउटा निबन्ध लेखन र अर्को चाहिँ पत्र लेखन। 5 मार्क्सको पत्र लेखन आउँछ, 5 मार्क्सको निबन्ध लेखन आउँछ, जम्मा गरेर 40 मार्क्स भयो र 10 मार्क्स बराबरको चाहिँ तपाईँको आन्तरिक मूल्याङ्कन हुन्छ अथवा इन्टर्नल एसेसमेन्ट विद्यालयमा हुन्छ। शिक्षक शिक्षिकाले बास तपाईँको टेस्ट, तपाईँको खाता अथवा तपाईँको लेखाइ कौशल अथवा तपाईँहरूको सुनाइ क्रियाकलाप, बोलाइ क्रियाकलाप आदि सबै गरेर 10 मार्क्स बराबर गरेर 10 प्लस 40 गरेर 50 मार्क्स बराबरको टर्म 2 को परीक्षा हुन्छ। र यो टर्म 2 को परीक्षामा कस्तो खालको स्याम्पल क्वेसन तपाईँले यहाँ देख्नुहुन्छ, त्यस्तै खालका प्रश्नहरू परीक्षामा आउँछ। हेर्नुहोस्, यहाँ स्याम्पल क्वेसन पेपर 2021-22 नेपाली सब्जेक्ट कोड 124 कक्षा 12 टर्म 2 र जम्मा 40 अङ्क बराबरको प्रश्नहरू तपाईँले भेट्नुपर्नेछ। र यसको लागि यहाँनिर समय 2 घन्टा दिएको छ। र निम्न प्रश्नहरू खण्ड 1 मा रनेले के कस्ता का निम्ति पैसा जगेडा गरेर कटेरो बनाउने विचार गर्यो, 2 अङ्क बराबर। माछाको मोल कथाबाट द्वारा लेखकले मानिसको कस्तो मनोभाव प्रष्ट पार्न चाहेका छन्, पाठको आधारमा तपाईँले उदाहरण दिएर लेख्नुपर्ने हुन्छ अथवा यो नगरेर रनेको चरित्र चित्रण गर्दा पनि भयो, यो 3 अङ्क बराबरको। अनि त्यस्तै प्रकारले रूपको मूल्यबाट कोमलनाथले विवाह गर्दिन भनेको घटनापछि रानुले आफूलाई ऐनामा कस्तो देखी अथवा रानुले के कारणले पढ्ने अवसर पाउन सकिन, यी दुईटा मध्ये एउटा गर्नु पर्यो, यो खण्ड कबाट। अब यस्तै खण्ड खको कुरा गर्नुपर्दा निम्न प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। हाई हाई अङ्ग्रेजी निबन्धबाट देवकोटाले अङ्ग्रेजी पढ्नै पर्ने बाध्यतालाई अन्तमा कसरी प्रश्न पार्न चाहेका छन् अनि हाई हाई अङ्ग्रेजी निबन्धको भाव प्रस्तुत गर्नुहोस्। यी दुईटा तपाईँले दुईटै गर्नुपर्ने हुन्छ, 4-4 अङ्कको हो। र खण्ड 3 को कुरा गर्नुपर्दा एकाङ्की सङ्ग्रहबाट संसारमा नाटकको सुरुवात कसरी भयो अथवा प्रादुर्भाव कसरी भयो अथवा प्राचीन नाटक र आधुनिक नाटकमा के भिन्नता छ, यस दुईटा मध्येमा तपाईँले कुनै एउटा गर्नुहुन्छ। यसरी नै कुन अपराधको निम्ति नितिशा बन्दिनी भएकी थिए अनि बन्दिनीको भनाइमा क्रान्तिको जन्म कसरी हुन्छ, यी दुईटा प्रश्नै पनि तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै खण्ड 4 को कुरा गर्नुपर्दा निम्न प्रश्नहरूमध्ये कुनै 3 प्रश्नका संक्षेपमा उत्तर दिनुहोस्। 4वटा प्रश्न दिएका छन्। यो तपाईँको ऐतिहासिक परिचय पुस्तकबाट दिएको। संसारमा एउटा जातिले अर्को जातिको भाषा नबुझ्नुको कारण के हो? नेपाली भाषालाई किन साझा भाषाको रूपमा मानिन्छ?
नेपाली भाषा कुन भाषा परिवारमा पर्छ? नेपाली जस्तै संस्कृतबाट प्राकृत हुँदै बनेका अरू भाषाहरू कुन कुन हुन्? यो चाहिँ खण्ड 4। र खण्ड 5मा तपाईँले निबन्ध लेखन र पत्र लेखन पर्छ र यहाँनिर कुनै एक विषयमा निबन्ध 150 शब्द लगभगमा लेख्नुपर्ने हुन्छ, 5 अङ्क बराबरको। कोरोना भाइरसले भारत देशमा पुर्याएको क्षति, इन्टरनेट शिक्षाको माध्यम अनि शिक्षाको महत्त्व तिनवटा मध्ये एउटा। अनि यी पत्रहरू पनि दुईटा दिएका छन्। यी दुईटा पत्र मध्ये कुनै एउटा पत्र गर्नुपर्ने हुन्छ र निवेदन पत्र पनि आउन सक्छ अनि व्यक्तिगत पत्र पनि आउनु सक्छ। यहाँ दुईटै निवेदन पत्र परेका छन्। यो एउटा नमुना प्रश्नपत्र मात्रै हो। अब यही प्रश्नहरूका उत्तर कसरी लेख्नुपर्ने र के के हुन सक्छ यसका उत्तरहरू भनेर एउटा मार्किङ स्किम भनेर पनि सीबीएसईले वेबसाइटमा अपलोड गरेको छ, त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ देख्नुहुँदैछ मार्किङ स्किम। मार्किङ स्किम भनेको चाहिँ तपाईँको यी प्रश्नहरूका उत्तरहरू कस्तो प्रकारले लेख्नुपर्ने हो। यहाँ यो उत्तर पुरा पाउनु पनि पाउनुहुन्न, कति ठाउँ यसरी डट डट गरेर छोडेको पनि हुन्छ, तर यस्तो ढङ्गमा लेख्नुपर्छ भन्ने कुरा हो यो। र मार्किङ स्किम तपाईँले देख्नुहुँदैछ, म यो तपाईँलाई पढेर के अरे भन्दिनँ। यी प्रश्न नम्बर 1 को क ख अनि अथवामा दुईटामा एउटा गर्नुपर्ने यहाँ छ, त्यहाँदेखि ग, त्यहाँदेखि त्यस्तै खण्ड 2 को पनि यहाँ देख्नुहुँदैछ 1 र 2 अथवा क र ख, अनि खण्ड 3 को पनि यहाँ तपाईँ देख्नुहुँदैछ यो आधुनिक नाटक र प्राचीन नाटकमा के भिन्नता छ भन्ने कुरा, अथवा त्योभन्दा पहिलो 3 नम्बरको क को प्रश्नको उत्तर। अनि त्यसरी नै खण्ड 4 को पनि भाषा, नेपाली भाषा परिचय विषयमा उत्तरहरू देख्नुहुँदैछ। अनि खण्ड 5मा तपाईँले निबन्ध लेख्नुपर्दा ख्याल गर्नुपर्ने कुराहरू मात्रै हो यो चाहिँ। तपाईँले निबन्ध आफै लेख्नुहुन्छ र भूमिका पहिला हुनुपर्ने हुन्छ, अनि विषयवस्तु र उपसंहार गरेर निबन्धको फर्मेट हो यो, कसरी लेख्नुपर्ने भन्ने कुरा। यो तिनवटा कुरा लेखेर 5 मार्क्स पाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले आफ्नो विषय लेख्नुहुन्छ तर भूमिकामा लेख्नु भएको हुनुपर्छ। विषयवस्तु भनेको निबन्धको बडी पनि हुनुपर्ने हुन्छ, उपसंहार भनेको कन्क्लुजन। त्यस्तै पत्र लेख्दा पनि ख्याल गर्नुपर्ने कुरा, सम्बोधनको अलग्गै, विषयवस्तुको, पत्रको मुख्य भाग अनि पत्र अन्त गराइको अलग अलग तपाईँले मार्क्स पाउनुहुन्छ। यो सबै कुरालाई समेटेर पत्रको ढाँचा पुरा गरेर लेख्नुपर्ने हुन्छ। यो भयो तपाईँको मार्किङ स्किम। तपाईँहरू आफै सीबीएसईको वेबसाइटमा गएर यो नेपालीको मात्रै होइन, तपाईँले पढ्ने सबै विषयहरूको स्याम्पल क्वेसन पेपर डाउनलोड गरेर तपाईँले ख्याल गर्नुहोस्, त्यही ढङ्गमा पढ्नुहोस्। तर त्यही प्रश्नहरू आउँछन् भन्ने कुरा त होइन, तर त्यस्तै त्यस्तै खालका प्रश्नहरू आउँछन्। तपाईँले परीक्षा राम्रो गर्नको लागि पुस्तक पढ्नै पर्ने हुन्छ। अनलाइन क्लासको माध्यमले मात्रै तपाईँले राम्रो अङ्क ल्याउन सक्नुहुन्न। राम्ररी सबै विषयको पुस्तकहरू पढेर राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। त नानीहरू, यसरी मैले कक्षा 12 को नेपाली विषयको स्याम्पल क्वेसन पेपर तपाईँहरूसँग राखेँ। यो युट्युब लिङ्कको डिस्क्रिप्सन पेजमा यसको लिङ्क पनि दिन्छु र लिङ्कबाट तपाईँले राम्रोसँग डाउनलोड गरेर नेपाली विषय राम्रो पढ्नुहोला। शुभकामना छ।